नमस्कार अनि जय गोर्खा सबैलाई। एक डेढ महिना भएको थियो, बिहानदेखि बेलुकासम्म आमामामाम गोर्खाल्यान्ड, जातिगत मुद्दा, यतै धर्ना त्यतै धर्ना भनेर त वाक्कै बनाएको थियो। अस्ति 8 तारिक राति पकडा परेकोदेखि आमाम कम्ता कानलाई शान्ति भएन है जनता, है हाम्रो पहाडको नेताहरू। मैले कुरा गर्दैछु 8 तारिक राति सुरज दर्नाल भाइलाई पक्रेको विषयमा। पहाड आज 11 तारिकसम्म पनि सन्नाटा मौन देख्दाखेरि चाहिँ मलाई लाग्यो कि पहाडको तमाम नेतृत्वहरू, सङ्घ संस्थाहरूको चाहिँ कानमा एकदम न्यानो भयो होला। हो, सुरज भाइको कतिवटा कुराहरू मलाई मन पर्दैन, तर गोर्खा जाति पो त हो। उसलाई व्यक्तिगत मुद्दा देखायो 2021 को, त्यही दिनै हुनुपर्ने जब जातिलाई आइपरेको बेलामा जातिलाई माफ माग्नुपर्छ भनेर ऊ निरन्तर रूपले अगाडि बढ्यो। हो, कतिवटा कुराहरू उसले जान्दैन, राजनीति अब स्ट्राटेजिक रूपमा बनाउनु जान्दैन होला, होइन, तर कति समय उसले होडबाजी गर्यो भन्दामा उसलाई एउटा गु पुसेको कागज सरह पनि हामीले नसम्झिनु। कसैलाई मतलब छैन त यत्रो दिनसम्म। कस्तो हुन्छ भन्नुहोस् त, पकडा पर्यो भने परिवारमाथि कस्तो बित्दै होला। छ त हाम्रोमा एक सा एक विज्ञजनहरू, नेताहरू, एक सा एक लयर, एडभोकेटहरू। पहाडपट्टि फर्केर त नबोल है, मुद्दा हालिदिन्छु भन्नेहरू त एक सा एक छ त एडभोकेटहरू। तर आज किन सुरज दर्नाल विषय सबैजना मौन? यतिमा यति कि कतिवटा लयरहरू त आमामामाम फेसबुकतिर रिल्सहरू बनाउँदै थियो। मुद्दा ठोक्नु नसक्ने, जाँच पडताल गर्नु नसक्ने, अब एडभोकेटहरूको कारवाही चाहिँ फेसबुक रिल्समा। मैले आज किन बोल्नु पर्यो भन्दाखेरि चाहिँ, अरे गोर्खा जातिलाई पो आइपरेको त हौ, त्यो भाइ गोर्खा पो त हौ भन। अनि उसले आफ्नो व्यक्तिगत लडाइँ झगडाको लागि त त्यहाँ त गएको थिएन त, होइन? ऊ जातिपट्टि भावुक छ, गोर्खाल्यान्ड मुद्दाप्रति भावुक छ। तर हाम्रो मान्छेहरू त्यो समयमा पनि होला, उसले क्युआर कोड हालेर मद्दत, पैसाको मद्दत माग्दा गलत गर्यो होला, कतिजनाले गलत ठान्यो, कतिजनाले मद्दत गर्यो। तर त्यहाँनिर चाहिँ 2 रुपियाँ जिपे गरिदिने पनि थियो, अनि बादमा त्यही 2 रुपियाँ जिपेको स्क्रिनसट हालेर खिल्ली उडाउने पनि थियो। हाम्रो लागि, हाम्रो समाजको लागि सबै कुरो अब फेसबुक मजाकमा परिणत भइसक्यो। जब राजनीति बुझ्दैन, षड्यन्त्र बुझ्दैन भने सुरुमा पनि कमेन्ट नगर, बादमा नि कमेन्ट नगर। बिचरालाई कम्ता खिल्ली उडाएन, थाहा छ षड्यन्त्रमा परेको छ भनेर। अनि मलाई यति पनि थाहा छ, सुरज भाउको कतिवटा कुरा मलाई नि मन पर्दैन नि, तर एउटा जातिगत हैसियतमा त माया लाग्दैन, जे जस्तो भए पनि गोर्खा पो त हो। आज 11 तारिक हेर्नुहोस् त, रात परिसक्यो, 8 तारिक राति पक्रेको, 9 तारिक जलपाइगुडी सेन्ट्रल जेलमा लग्यो, सानो क्लिप हामीले हेर्नु पायो। त्यस पश्चात कसैले आवाज उठाइदिएन, कसैले खोजी निदो गरेन। यतिमा यतिकै सुरज भाइकै गाउँको जसले नेतृत्व गर्छ आदिवासी गोर्खा एकता मञ्च, 8 तारिक राति चाहिँ सुरज भाउलाई षड्यन्त्र गरेर पक्र्यो भनेर पोस्ट हाल्यो। त्यसको बादमा आदिवासी गोर्खा संगठन, एकता संगठनले डुवर्समा काम गर्दैन, जलपाइगढी गइदिनु सकेन, जाँच पडताल गरिदिनु सकेन। पहाडको नेतृत्वहरू यतिमा यतिकै सुरज भाउ विमल गुरुङ भन्दाखेरि त मर्नै खोज्छ त, विमल गुरुङको भक्त हो। खै आज विमल गुरुङ बोलेको, खै विमल गुरुङको समर्थकहरू बोलेको? यो हो अन्देखापन। खरसाङको विधायकले चलाउने बेलामा उसलाई प्रयोग गर्यो होइन? खै म त ल मेकर हो भन्छ त, खै ल मेकरको तागत दिएको अहिले एउटा गोर्खे छोरोलाई जेलबाट निकाल्नु या जाँच पडताल गर्नुको लागि? के साह्रो सन्नाटा, मरोस् कि बाँचोस् भने जस्तै। सुरज दर्नाल जानी नजानी पनि एउटा गोर्खाल्यान्डको लागि योद्धा हो, कन्डो पुसेको कागज होइन। कस्तो दुःख लाग्दो हाम्रो समाज हौ। धेरै ठाउँ फोन घुमाइसके मैले, जाँच पडताल गरिसके, अत्तो पत्तो छैन। बल्ल बल्ल हाम्रो एउटा लयर दाजु भोलि गइदिन्छु भनेको छ, हेरौँ। तर कमसे कम हामी पो एक्लै दुक्लै मान्छे हो त हौ। हामीले बारम्बार मुद्दाहरू खाइरहेको छौँ, तर पहाडमा छ त हौ नेतृत्वहरू, सङ्घ संस्थाहरू, सङ्गठनहरू छ। एक्लो बृहस्पति झुट्टा भन्छ नि, हामी त्यस्तो भइरहेको छौँ। बारम्बार मैले केस खाएँ, किन? एक्लो भएर। अहिले सुरज भाउको हालत हेर, एक्लो भएर कति पिर मार्का परिरहेको होला, कति मेन्टल प्रेसर परिरहेको होला उसलाई, उसको परिवारमाथि। मैले भनिदिएको त, अस्तिको पालि लोकसभा चुनावको बेलामा नानी जन्मेको हो। माया लाग्दैन कसैलाई पनि? उसको जोसँगै साँठगाँठ होस्, पर्वाह छैन। उसले आउँदो दिनमा जुनसुकै पार्टी जोइन गरोस्, पर्वाह छैन। तर कमसे कम यो षड्यन्त्रबाट त निस्केको हुनु पर्यो नि त हौ, जेलबाट निस्केको हुनु पर्यो। गोर्खा पो त हौ, गोर्खा कसैको बुढीलाई कुटेर जेल पसेको होइन नि त हौ, होइन र? सन्दर्भ, सिचुएसन, कन्सपिरेसी सबै बुझेर पो हेर्नुपर्छ त हौ। साँच्चै पहाडको नेतृत्वहरू, सङ्घ संस्थाहरू, लयरहरू सबैलाई मेरो निवेदन छ, आउँदो दिनमा सुरज दर्नालले जेसुकै गरोस्, तर एउटा गोर्खे छोरोलाई त कमसेकम जेलबाट त निकालिदिनुहोस् न हौ भन। त्यत्तिको त हैकम राख्ने त एक सय एक त होला नि त हौ पहाडमा। र एउटा सानो भिडियो बनाएको, सुरज भाउसँग मेरो विगतको वाक युद्धहरू, मारा झाडु दाजुभाइको बिचमा हुन्छ, परिवारको बिचमा हुन्छ, तर आज जातिको लागि आवाज उठाउँदाखेरि षड्यन्त्रमा परेको छ नि त हौ। त्यो भाइ निस्केको हुनुपर्छ नि त बाहिर। बादमा बरु हामीसँग नबोलोस् न, हाम्रै ब्याकबाइटिङ गरोस् न, कोही बात छैन नि। तर हाम्रो यसो गोर्खे भाइ हामीसँगै बाँच्दै जुझ्दै भए पनि मैदानमा छ भने हामीलाई पनि कति आनन्द हुन्छ, सोच्नुहोस् त। त्यसै कारण फेरि म निवेदन गर्छु हाम्रो पहाडको नेतृत्ववर्गहरूलाई, सङ्घ संस्थाहरूलाई, डुवर्सको पनि सङ्घ संस्थाहरूलाई, नेतृत्वहरूलाई, मिडियाहरूलाई पनि, एडभोकेटहरूलाई पनि, हाम्रो भाइ निस्केको हुनुपर्छ हौ, जनता समक्ष खबर आएको हुनुपर्छ, संज्ञान लिएको हुनुपर्छ। यति छ मेरो बिन्ती तपाईँहरूलाई।